हुन्छ नि।
हामी धोबी छ,
धोबी से कहाँ भन्नु पर्यो?
यहाँ धोबी, यहाँ माथि के धोबी छ।
अनि के भएको भन्नु त ल, समस्या के भयो?
मेरो बुढो चाहिँ बितेको हजुर, अनि मेरो छोरो चाहिँ यो पाठीघरको क्यान्सर भएर हस्पिटल लगिरहेको छ हजुर।
हजुर। कहाँ छिन् छोरी चाहिँ अहिले, कहाँ छिन्?
छोरी वीरमा छ, वीरमा।
हजुर, वीर हस्पिटलमा। अनि के खानुभयो त बिहानदेखि?
मैले केही पनि खाएको छैन, केही खाएको छैन।
केही खाएको छैन? अनि रक्सीहरू पिउनुहुन्छ कि के हो?
रक्सी त पिउँदिनँ, चुरोट चाहिँ खान्छु म।
चुरोट चाहिँ खानुहुन्छ। अनि के कसरी थाहा भयो छोरीलाई बिरामी परेको छ भनेर?
हामीले यहीँबाट लिएर गएको, यहाँ पुलिस आएको थियो होइन, अनि उसले लिएर गयो।
कसले लिएर गयो? अनि तपाईँहरू कहाँ बस्नुहुन्थ्यो? बाटोमा बस्नुहुन्थ्यो?
बाटोमै बस्छौँ हामी, चरीकोट भन्दैछु त।
घर चाहिँ कहाँ हो तपाईँको? चरीकोटबाट आउनुभएको।
हजुर,
कति वर्ष लाग्नुभयो?
म 45,
अनि श्रीमान कति भयो बितेको? श्रीमान बितेको कति भयो?
4 वर्ष।
4 वर्ष भयो।
हजुर।
श्रीमानले के गर्नुहुन्थ्यो?
पहिला ज्यामी काम गर्नुहुन्थ्यो, ज्यामी काम गर्नुहुन्थ्यो होइन। अनि हामी पहिला यहाँ जेबी स्कुल छ नि, हामी त्यहाँ काम गर्थ्यौँ होइन। हामी दुईजना बुढोबुढी गर्थ्यौँ, गर्दा गर्दा बित्नु भयो। अनि मसँग एउटा छोरी थियो, छोरी पनि यहीँ त्यस्तो भएर हिजो मात्रै लिएर गएको।
अहिले वीर हस्पिटल आएछन्।
हजुर।
अनि उपचार कसले गराइरहेछ त अब?
उपचार त अब पैसा दिनुपर्छ भन्छ, पैसा छैन। म
कति पैसा दिनुपर्छ अरे?
2800 भनेको थिएँ।
2800 रुपियाँ दिनुपर्ने भन्दै थियो।
2800 हो, 17 हो।
अनि छोरी कति वर्षकी छिन्? 17 वर्ष कि?
हजुर।
नाम के हो छोरीको?
रेशमा भण्डारी।
रेशमा भण्डारी।
हजुर।
तपाईँले झुट बोल्नु भएको त होइन?
कसम होइन, मैले केही खाएको छैन, मैले चुरोट मात्रै दुईवटा खाएँ, त्यति हो।
अनि के खानुभयो त तपाईँले? अनि यहाँ बाटोमा खानाहरू बाँड्न आउँछ नि त, खानु भएन?
मलाई आज भातै आएको छैन त्यहाँ, आएको छैन।
आज भात आएन? तपाईँ चाहिँ के काम गर्नुहुन्थ्यो?
म नि ज्यामी कामै गर्ने हो।
ज्यामी कामै गर्नुहुन्थ्यो।
हजुर, ज्यामी कामै गर्छु, कहिलेकाहीँ यस्तो प्लास्टिक कार्टन टिपेर बेच्छु, त्यही हो।
अनि छोरी कहिले लिएर गएको हस्पिटल?
हिजो लिएर गयो।
हिजो लिएर गएको।
हजुर।
अनि आज तपाईँ हस्पिटल जानु लागेको होइन त?
हजुर।
अनि के अरे अब छोरी पढ्दैछिन् कि छैनन्?
12 पढेको।
12 पढेको छोरी तपाईँको।
हजुर, 12 पढेको।
अनि तपाईँहरू कोठा बस्नुहुन्छ कि बाहिरै हो?
बाहिरै हो, यहाँ क्षेत्रपाटी, कहिले यता यता ठैटी त्यहाँ बस्ने।
बाहिर भने कहाँ?
यता ठैटी पनि हामी 3 महिना सुत्यो होइन। अनि यहाँ बस्यो, ठमेलमा पनि सुत्यो हामी, ठमेलमा 4 महिना सुत्यो। के हो, बाहिर कोठा छैन,
बाहिरै सुत्नुभएको? अनि काम गरेर कोठा किन नखोज्नु भएको त अनि?
कोठा खोजेको थियो, के भन्नु, बुढो मरेपछि निकालिदियो हामीलाई।
बुढो मरेपछि निकालिदिएको तपाईँहरूलाई?
बुढो मरेपछि निकालिदियो।
अनि कति दिन भयो तपाईँ यसरी यहाँ बसिरहनु भयो, बाहिर बसिरहनु भयो?
हामी 7 महिना भयो।
7 महिना भयो। योभन्दा अगाडि बाहिरै बस्नुभयो।
बाहिरै बसेको।
अनि कतै कोठा खोज्यो भने जानुहुन्छ बस्नलाई?
जान्छु नि, छैन।
तपाईँको फोन नम्बरहरू केही छ? छैन? यतिकै बाहिर बस्ने त्यही खाने गर्नुभएछ होइन?
हजुर। अनि कार्टन टिप्छु कहिले, कार्टन बोतल यसो बोकेर बेच्न जान्छु।
कहिले कहिले त्यसो जानुहुन्छ है?
कार्टनको बोतल हुन्छ नि, पानीको बोतल बोक्छु, अनि 50 रुपियाँ 100 रुपियाँ पाउँछ, अनि भात खानु पऱ्यो, चुरो खानु पऱ्यो, के गर्नु।
म तपाईँलाई मेरो नम्बर दिन्छु अहिले है।
हजुर हजुर,
तपाईँ हस्पिटल पुगेर मलाई एकचोटि डक्टरबाट फोन गराउन सक्नुहुन्छ?
सक्छु।
सक्नुहुन्छ है? तपाईँलाई म थोरै पैसा दिन्छु अहिलेलाई चाहिँ है। तपाईँ त्यहाँ हस्पिटल जानुहोस्। मलाई यो एउटा मिडियाको भाइले दिनुभएको नम्बर हो, त्यो भाइलाई एकचोटि फोन गर्नुहोस् तपाईँले हस्पिटलबाट भन्नु।
हजुर
अनि त्यहाँ कति लाग्छ डिस्चार्जको लागि, उपचारको लागि, म केही न केही रकमहरू छुट्याइदिउँला।
हजुर,
हुन्छ?
ओके ओके, हस्।
हुन्छ दिदी? किनकि मैले अब तपाईँलाई यत्तिकै दिँदाखेरि, यत्तिकै रकमहरू दिँदाखेरि तपाईँको हो होइन होइन भन्न सकिँदैन। तर म त्यहाँ
म झुटो प्रमिस, म झुटो बोल्दिनँ, प्रमिस भने मैले।
तपाईँले झुटो बोल्नु हुँदैन, मैले पत्याएँ दिदी, तर हस्पिटलमै गएर चाहिँ दिन पाइयो।
म फोन गर्छु, त्यहाँबाट फोन गर्छु ल, नम्बर दिनु होइन, अलि हेल्प पनि गरिदिनु ल।
त्यहाँबाट फोन गर्नुहोस्। ए हुन्छ हुन्छ, म तपाईँलाई दिन्छु, तपाईँले मलाई त्यहाँबाट फोन गराउनु। अनि त्यसपछि चाहिँ तपाईँलाई तपाईँको छोरीको लागि लाग्ने रकम चाहिँ म दिइदिउँला ल।
हजुर, हस् हस्।
हुन्छ? पाठीघर क्यान्सर भन्नुभयो?
पाठीघरमा क्यान्सर भएको छ।
पाठीघर क्यान्सर।
हजुर, 17 वर्षको।
कति 17 वर्षको छोरी भन्नु। अनि छोराहरू छन् छैनन्?
छैन, मेरो त्यही एउटा मात्रै छोरी हो।
एउटा मात्रै छोरी हो। कहिले बिहे चाहिँ कहिले गर्नुभयो?
हजुर। बिहे गरेको छैन, छोरीको बिहे गरेको छैन।
बिहे होइन होइन, तपाईँले बिहे चाहिँ कहिले गर्नुभयो?
मैले बिहे गरेर त कति भयो, म 14 वर्षमा बिहे गरेको, 14 वर्षमा बिहे गरेको, अहिले म 45 भएँ, टन्नै भयो त बिहे गरेको त।
अनि एउटा मात्रै छोरी हो र 17 वर्षको?
मेरो एउटा मात्रै छोरी, त्यो एउटा भन्दा पाउँदै नपाएको क्या मैले।
अनि कति धेरै ढिलो पाउनु भएछ त बच्चा?
एउटा छोरी पाएको, त्यहाँबाट नि मेरो नि यो किरोड गरेको होइन, अनि त्यहाँबाट बच्चै नभएको मेरो।
पेटमा बच्चा बसेन त्यसपछि है।
बच्चै भएन मेरो।
ठिकै छ, तपाईँलाई म अहिले थोरै पैसा दिन्छु होइन।
हस् हस्, अनि म तपाईँलाई फोन गर्छु।
तपाईँ हस्पिटल पुग्नु, अनि हस्पिटल पुगेर म नम्बर अहिले लेखेर दिन्छु तपाईँलाई, अनि मलाई एकचोटि फोन गर्नु।
हस्।
ठिकै छ, तपाईँको बच्चा अब हस्पिटलमा छ भने मैले थोरै रकम दिनुपर्छ तपाईँलाई है। तपाईँले मलाई माग्दै आउनु भएको किन बाबु सहयोग गरिदिनु भन्ने होइन, होइन र? अब यदि अब झुट्दै छ भने तपाईँलाई नराम्रो होला
होइन, कसम झुटो बोले होइन, कसम।
है। र सत्य बोल्नु भएको छ भने तपाईँ आमा जस्तो मान्छे हेर्नुहोस् होइन, तपाईँलाई देखेपछि माया लाग्छ, मलाई पनि माया नलागेको होइन। अब त्यही हो, हेर्नुहोस् अब तपाईँलाई म अहिले रकम थोरै दिन्छु, तपाईँ त्यहाँ पुगेर मलाई एकचोटि फोन गर्नुहोस् न त है। हुन्छ? कति रुपियाँ दिउँ?
हजुरले विचार गरिदिनु।
ल यो 1000 रुपियाँ राख्नु, त्यो डक्टरलाई दिनु। 2700 भन्नुभयो पैसा। पासाङ शेर्पा मेरो आमाको नाम।
हजुर
उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँ अमेरिका बस्नुहुन्छ।
धन्यवाद छ आमालाई। हजुर मेरो छोरीलाई सहयोग गरिदिनु हजुर। आमा नमस्ते। म तपाईँको नम्बर दिनु नि,
तपाईँले म नम्बर लेखेर दिन्छु, मलाई कल गर्नु एकचोटि है। मेरो नम्बर
तपाईँलाई फोन गर्छु नि ल,
हुन्छ।
म फोन गर्छु होइन।
हुन्छ दिदी, हुन्छ। म तपाईँलाई, तपाईँको नाम के हो अरे?
मेरो दुर्गा भण्डारी।
दुर्गा भण्डारी। मेरो कार्डै मैले ल्याउन बिर्सेछु, म उता डट पेनले लेखेर एउटा नम्बर लेखेर दिन्छु नि ल तपाईँलाई। मलाई तपाईँले फोन गर्नु नि फेरि है, झुक्याएको त होइन नि,
होइन कसम होइन, कसम होइन, प्लिज भगवान् छ ल, मैले प्लिज म खुट्टा ढोक्छु, म खुट्टा ढोक्छु,
साँच्चै भगवान् हुनुहुन्छ नि अगाडि फेरि। ए दिदी त्यस्तो नगर्नुहोस् है है। ल ल जानुहोस्, ल जानुहोस्, म उता नम्बर लेखेर दिन्छु उसले।
म